साथीहरू, यर्मियासँग सुन्दर र पुरा भएको सन्देश छ हाम्रो लागि, ताकि हामी सही तरिकाले खडा हुन सकौँ। उहाँले निम्न कुरा भन्नुहुन्छ, खरबुजा बारीमा राखेका तर्साउने पुत्ला जस्तै। उहाँले तिनीहरूको मूर्तिको बारेमा कुरा गर्दै हुनुहुन्छ। यो गम्भीर छ साथीहरू। उनीहरूका मूर्तिहरू बोल्न सक्दैनन्, तिनीहरूले बोक्नुपर्छ किनकि तिनीहरू हिँड्न सक्दैनन्। तिनीहरूदेखि नडराओ, किनभने तिनीहरूले केही खराब गर्न सक्दैनन्, न त तिनीहरूले केही असल गर्न सक्छन्। यस्तो कुरालाई नपछ्याउनुहोस् साथीहरू। हो, तर तिनीहरूले मेरो विरुद्धमा खराब काम चाहिँ गर्न सक्छन्। यसले तपाईँलाई छुन सक्ने छैन। यो गन्ती 23:13 मा लेखिएको छ, याकूबको विरुद्ध कुनै जादु छैन। येशूमा विश्वास राखेर यो चुनौती सामना गर्नुहोस्। ख्रिस्टबाट आफ्नो विश्वास नहटाउनुहोस्। येशूको घरमा आउनुहोस् र प्रभुको उपस्थितिमा सँगै जानुहोस्। यो आशिषित व्यक्तिलाई हेर्नुहोस्, मलाई हेर्नुहोस्। अब के तपाईँ ठिक हुनुहुन्छ?
हो।
त्यसो भए अब त्यो छडीलाई आफ्नो काँधमा राख्नुहोस्, जानुहोस्, अब त्यहाँ हिँड्न थाल्नुहोस्। ठिक छ, यहाँ हिँड्नुहोस्, यहाँ बिचमा हिँड्नुहोस् बहिनी। हो, यहाँ बिचमा हिँड्नुहोस्। ठिक छ, ठिक छ, अलि बिस्तारै हिँड्नुहोस्, बिस्तारै हिँड्नुहोस्, कृपया गरी हिँडिराख्नुहोस्। हेर्नुहोस् साथीहरू, प्रभुले काम गर्नुभएको छ, हिँडिराख्नुहोस्। जति हिँड्नुहुन्छ प्रभुले काम गर्नुहुन्छ। अब यता आउनुहोस्, यता आउनुहोस्, आइराख्नुहोस्, आइराख्नुहोस्, यता आइराख्नुहोस्। ठिक छ। अब तपाईँ के भन्नुहुनेछ? के यो ठिक भएको छ?
हो।
आउनुहोस् प्रार्थना गरौँ। पिता, हामी प्रार्थना गर्छौँ र निर्धारण गर्छौँ र म यो आज्ञा गर्दछु, यो जीवनमा भएको सबै खराबीहरू छोडेर गइहाल, पछि हटिहाल, टाढा गइहाल। सबै खराबीहरूलाई म तहस नहस गर्दछु येशूको नाउँमा। र तपाईँ भन्नुहोस्, धन्यवाद येशू। प्रभुले तपाईँको जीवनमा आशिष दिउन्।